तपाईँ एकदम डराइरहनु भएको छ हो?
नै, डराएको छैन।
ए।
तपाईँलाई सानोदेखि देखेको हो नि त, पहिले पनि भन्थेँ मैले। हामी बच्चा बेलामा नर्सरी पढ्दाखेरि उहाँको सो आउँथ्यो।
तपाईँलाई चाहिँ के लाग्छ, when you are in a date होइन, तपाईँ चाहिँ डेट जान चाहनुहुन्छ भने चाहिँ या त हुन्छ नि ल कफीकै लागि जानुपर्छ या त एक घन्टा चाहिँ तपाईँलाई टाइम स्पेन्ड गर्नु मन छ भने चाहिँ के अरे, who do you prefer, male or female?
Obviously female.
Balen शाहलाई चाहिँ होइन, अब तपाईँ बाहिर पनि गएर आइसक्नु भएको छ होइन, what do you prefer, Nepal या त अब्रड?
नेपाल।
नेपाल।
हजुर।
कस्तो क्वेसन सोधे होला है मैले, जो मान्छे चाहिँ हुन्छ नि यता बसेर पोलिटिकल्ली पनि जो चाहिँ एकदमै राम्रोसँग थाहा छ ब्याकग्राउन्ड है, त्यस्तो मान्छेलाई सोधेँ।
गलत प्रश्न, एकदमै गलत प्रश्न।
गलत।
Relax and take notes while I take tokes of the marijuana smoke.
Okay, so अब एउटा ठाउँमा चाहिँ होइन एउटा यस्तो पुरा जङ्गल छ अरे होइन, अनि त्यसपछि चाहिँ त्यो जङ्गलमा चाहिँ बिचमा चाहिँ एउटा समुद्र छ अरे होइन, त्यो समुद्रमा चाहिँ एउटा मात्रै बोट छ होइन, त्यो बोटमा चाहिँ तपाईँ एकजना चाहिँ बस्नै पर्यो होइन, अनि एकजनालाई मात्रै सिट छ अरे है, तपाईँले कसलाई चुज गर्नुहुन्छ है? म अप्सन दिन्छु, तपाईँको वाइफ है, तपाईँको एकदम मिल्ने साथी या त युनिक पोइट?
मिल्ने साथी या त युनिक पोइट, दुईजनालाई पठाइदिन्छ, आफै त्यहीँ बस्छ।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
केटी मान्छे जो चाहिँ अब पुरै कपडामै हुन्छ होइन, अब आधा कपडाको मात्रै कुरा नगरौँ होइन, जो केटी चाहिँ पुरै कपडामा हुन्छ त्यो केटीलाई होइन 80% मान्छेहरूले हुन्छ नि अब नेगेटिभ भन्ने पनि हुन्छ, पोजिटिभ भन्ने पनि हुन्छ, तर त्यसमा चाहिँ 60% चाहिँ नेगेटिभ भन्ने मान्छेहरू नै हुन्छ नि त।
कपडा पुरै लगायो भने
लाएकै मान्छेलाई पनि भन्नु खोजेको कि, तर हुन्छ अब केटाहरू चाहिँ अब जो चाहिँ अब माथि अब गन्जी मात्रै लगाएर हुन्छ, त सर्ट्स मात्रै लगाएर त बक्सर्स मात्रै लगाएर हिँडे पनि त्यो मान्छेलाई चाहिँ नकारात्मक नजरले हेर्ने या त बोल्ने
यस्तो छोरी मान्छे त्यो राम्रो कुरा हो, छोरी मान्छे ब्युटिफुल हुन्छन्, छोरा मान्छे अग्ली हुन्छ भन्नु अर्थ हो क्या त्यहाँ। छोरा
म्युजिक।
मान्छेमा शरीरमा हेर्न लायक केही पनि छैन रहेछ, त्यही भएर चाहिँ त्यत्तिकै हिँडेको छ। छोरी मान्छे हेर्न लायक छन्, ब्युटिफुल छन्, उनीहरूको सुन्दरता छ, उनीहरूको सुन्दरता हेरेर कविता लेख्न
एप्रिसिएट गर्ने मान्छेहरू हुन्छ, तर नेगेटिभ भन्ने मान्छेहरू अझै त्योभन्दा पनि बेसी हुन्छ भनौँ।
त्यस्तो खै त्यस्तो लाग्दैन मलाई, त्यो त राम्रो कुरा हो। छोरी मान्छेको शरीर नै आकर्षक छ भनेको जस्तो हो क्या त्यो। छोरा मान्छेको शरीरमा केही पनि रहन्छ हेर्न लायक भन्नु।
कुरा जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुहोस्
त्यो यस्तो बिटको लागि। तरकारी नै काटिदिन्छ। राख्ने होइन, अनि एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने।
जस्तो सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज, कुनै सरको आफ्नै।
पुरै काटिने। या कविता हुँ म आत्मा थप्ने तिमी भावना हौ, रमिता हुन्थे धैर्य ल्याउने तिमी साधना ल एउटा लौका भ्याइयो।
It's a multitasking,
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर। सही हो।
Yeah.
Idea त अनि।
के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ।
हाँ, ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं।
हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ।
हजुर।
तर अहिले तपाईँ जबदेखि उम्मेदवार बन्नुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ।
हजुर।
तपाईँले कस्तो अनुभव गर्नु?
कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पर्यो भन्दाखेरि कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो, होइन?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinion.
कुन छान्नुहुन्छ, केशव स्थापित कि सिर्जना सिंह?
म भोटै हाल्दिनँ।
Relax and take notes while I take tokes of the marijuana smoke. Throw you in.
तर नेपालमा जनता छैनन्, दलका कार्यकर्ता छन्, होइन? तपाईँ किन काङ्ग्रेस भएको भने मेरो हजुरबादेखि नै काङ्ग्रेस, तपाईँ किन एमाले भएको भने हाम्रो त परिवारै एमाले भन्ने प्रकारको अवस्थामा स्वतन्त्रलाई मान्छेले भोट हाल्छ त?
अब चाहिँ हाल्छन्, किन भन्दाखेरि जस्तै तपाईँले बच्चालाई एउटा स्कुलमा पढाउनु भयो, होइन?
मेरो ड्याडी पनि त्यही स्कुलमा पढ्नु भएको, म पनि त्यही स्कुलमा पढेँ, छोरा पनि त्यही स्कुलमा पढाउनु पर्छ भने पढाउनु भयो। तर त्यो स्कुलमा बच्चा बिग्रियो अथवा त्यहाँको टिचिङहरू राम्रो भएन, त्यो स्कुलको इन्भाइरोमेन्ट राम्रो भएन भने तपाईँले स्कुल चेन्ज गर्नुहुन्छ नि।
भनेको पैसा नलिकन अर्काको उम्मेदवार बन्नु भएको तपाईँ?
होइन, पैसा नलिकन पनि किन भनिदिनु पर्यो मैले कसैको लागि? मैले अरूको लागि गरिदिनु पर्ने आवश्यकता चाहिँ के छ? तपाईँलाई नै सोधेँ मैले।
डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको सरकारले मैले फाइन दिएर एप्रुभल ल्याएको छु।
तपाईँले पछाडिबाट घुमाउनुहुन्छ, के को तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल
त्यसलाई हो सबै मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन तपाईँसँग, छैन, ल्याउनु नि त।
ये फंस गया।
तपाईँको बेसमेन्ट कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
म दिन्छु नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
Relax and take notes.
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन, कसरी गर्ने खाली? मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
मेरो कि डन हो यार, मेरो कि डन हो यार।
म्युजिक।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्न।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
यो त मेरो इज्जतको सवाल भयो, प्लिज खोलिदिनुहोस्।
आज चस्मा खोल्नुहोस् भन्नुभयो, भोलि के खोल्नु भन्नु होला।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त।
मेयर भनेको त एउटा कुनै पनि नगरपालिकाको सिइओ जस्तो पोजिसन हो नि त। त्यो मेयरले त शिक्षा बुझ्नु पर्यो, स्वास्थ्य बुझ्नु पर्यो, इन्फ्रास्ट्रक्चर बुझ्नु पर्यो, वेस्ट म्यानेजमेन्ट बुझ्नु पर्यो, पर्यटन, कल्चर, सम्पदा, सभ्यता सबै बुझेको हुनु पर्यो नि त। काठमाडौँ
पोलिटिकल पार्टीका नेताहरूले त्यो बुझेका हुँदैन।
होइन, पोलिटिकल पार्टीले नेताले कहिले कहिले बुझ्ने, कहिले बुझ्ने,
अध्ययनशील हुन्छन्, सबै सङ्घर्ष गरेको, जेल परेको
समय नै छैन उहाँहरूसँग बुझ्नलाई यो विषयमा।
हाम्रो देशमा छ नि काठमाडौँको कुरा गर्दा तपाईँलाई थाहा अस्तव्यस्त छ।
हजुर, हजुर हजुर।
कुरूप भइसक्यो नि। यसलाई तपाईँ राम्रो सुन्दर सहर बनाउन सक्नुहुन्छ?
सुन्दर सहर बनाउनलाई एकदमै सजिलो पनि छैन, एकदमै गाह्रो पनि छैन। जोडेर गर्नु पर्यो नि त।
खानेपानीको मात्रै होइन, काठमाडौँमा त धेरै समस्याहरू छन्, ढलको समस्या छ।
हजुर, ढलको समस्यामा यस्तो हो, ढलको सिवेरेज ट्रिटमेन्ट प्लान्ट हुन्छ जुन बौद्धमा पनि देख्न सकिन्छ होइन। यो चिजमा चाहिँ एकतिर गर्यो त्यसपछि मान्छेले ध्यान दिएन, अर्कोतिर गर्यो त्यसपछि ध्यान दिएन, मोनिटरिङ गरिएन, त्योहरूले कुनै कुनै ठाउँमा काम नगरेर यतिसम्म भएको छ कि ढलको पानी ल्याउने, त्यसलाई के गर्ने अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला त्यो नेताहरू नहुने बेलामा हो।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no
स्वतन्त्र व्यक्तिले चुनाव जित्न धेरै गाह्रो छ।
गाह्रो छ, असम्भव छैन नि त। गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
मेयर बन्न 10 करोड चाहिन्छ अरे काठमाडौँमा।
50 करोडै खर्च गर्छन् नि हजुर।
Relax and take notes while I take tokes of the marijuana.
हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त
के त?
च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु।
तपाईँले
प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुरा
के भनिराख्नु भयो?
म्युजिक।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु।
नेपाली सिमुचाली संसारमा लम्किन्छ।